त्यसलाई ठिक ठाउँमा गर्नु। आज हामीसँग दुईटा बाटो छ, दुईटा जिम्मेवारी छ। त्यो जिम्मेवारी पुरा गर्नका लागि अब सबै साथीहरू आफ्नो ठाउँबाट डट्नुपर्ने, लाग्नुपर्ने, अलि एक्टिभ हुनुपर्ने। हामी त्यो बाटोमा त हिजो पनि थियौँ, तर आज अलि एक्टिभ हुनुपर्ने परिस्थिति आएको छ। जनतालाई त्यो भ्रमबाट मुक्त गर्नुपर्ने आवश्यकता आएको छ। त्यसो भएको हुनाले यो दुईटा जिम्मेवारी आज हाम्रो काँधमा आएको छ, कमरेडहरूको काँधमा आएको छ। अब पार्टीले के निर्देशन गर्छ, हामीलाई त बोलाएन, हामीलाई त फोन गरेर भनेको छैन भनेर बस्ने अवस्था छैन। जसले जहाँ जहाँ सक्छ आफ्नो ठाउँबाट एउटा साथीलाई पनि समातेर कन्भिन्स गर्नुपर्ने, त्यो भ्रमबाट मुक्त गर्नुपर्ने दायित्व तपाईँ हामी सबैको। आज यहाँ भेला हुनुभएका साथीहरू भनेको यो जिल्लाको क्रिम नेतागण हो। आज मञ्चमा बस्ने मात्रै नेता होइन, हामी सबै नेताहरू हो। परिस्थितिले आज हामी यहाँ आएर बसेका छौँ। आज हिजो त पार्टी अध्यक्षको कुर्सीमा केपी ओली पनि बस्नुभयो, आज उहाँ हुनुहुन्न। त्यसो भएको हुनाले यहाँ अगाडि आएर बस्नको लागि परिस्थितिमा कुनै दिन तपाईँहरू आएर बस्नुहुन्छ। त्यस कारण तपाईँहरू हामी सबै नेताहरू र हरेक नेताले अब यो नेतृत्व गर्नुपर्ने आफ्नो आफ्नो ठाउँमा जहाँ जहाँ जति सकिन्छ त्यो नेतृत्व गर्नुपर्ने त्यो परिस्थिति आएको छ। त्यो जिम्मेवारी सबै साथीहरूको काँधमा आएको छ। त्यसो भएको हुनाले यो बाटोमा लाग्नु। अब के कसरी भयो भन्ने कुराहरू यहाँ नेतागणहरू हुनुहुन्छ, उहाँहरूले भन्नु होला। मैले भने कि हामीसँग आज दुईटा जिम्मेवारी आएको छ। एकातिर संविधानको रक्षा गर्ने, त्यसलाई सही ढङ्गले जुन भावना र उद्देश्यका साथ संविधान निर्माण गरेको थियो, लेटर र स्पिरिट भन्छ, त्यसलाई कायम गर्ने, कार्यान्वयन गर्ने त्यो दिशामा जानु छ। र अर्को सँगसँगै हाम्रो पार्टी निर्माण गर्नुपर्नेछ र हामीसँग त्यसको लागि दुईटा बाटो, एउटा कानुनी र एउटा सडक। यो बाटोमा हामी जानेछौँ। सङ्घर्ष कार्यक्रम हाम्रो थप अहिले तत्काल गर्नुपर्ने कार्यक्रमका केही केही कुराहरू साथीहरूले अहिले तपाईँहरूलाई पेस गर्नुहोला। यिनै कुराहरू राख्दै फेरि मैले सम्झाएँ, यही दायित्व, यो जिम्मेवारी बोधका साथ लागौँ। म टाइम लिन चाहन्न। अहिले हाम्रो काम भनेको भाषण गरेर बस्ने मात्रै होइन। अब